शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। आदरणीय दर्शक महानुभावहरू, हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पंडित बिपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई भाद्र महिनाको कृष्ण पक्षको एकादशी, जसलाई अजा एकादशी पनि भनेर भन्ने गरिन्छ, आज म हजुरहरूलाई अजा एकादशीको व्रतको महात्म्य श्रवण गराउनको लागि उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ, अझैसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नजिकै रहेको सब्सक्राइब बटनलाई थिचेर घन्टीमा पनि थिची अल नोटिफिकेसनलाई पनि अन गर्न नबिर्सिनुहोला। भिडियो मन परेमा सेयर गर्न पनि नबिर्सिनुहोला। आउनु सब ढिला नगरिकन सुरु गर्दछु। युधिष्ठिर उवाच भाद्रस्य कृष्णपक्षे तु किं नामैकादशी भवेत् एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दनः। युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे प्रभु, भाद्र महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो? त्यो सबै कुरा मलाई बताइबक्स्योस् हे जनार्दन भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णसँग प्रश्न गर्नुहुन्छ। श्री कृष्ण उवाच शृणुष्वैकमना राजन कथयिष्यामि विस्तरात् अजा नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी। अब भगवान श्री कृष्णले भन्नुहुन्छ, हे राजन, अब म हजुरलाई भाद्र महिनाको कृष्ण पक्षको एकादशीको महात्म्य श्रवण गराउन गइराखेको छु। लौ त नि राजन, सुनिबक्स्योस्। अजा नाम्नीति विख्याता सर्व पाप प्रणाशिनी। भाद्र महिनाको कृष्ण पक्षको एकादशीको नाम अजा हो। यस दिनमा व्रत बस्दाखेरिमा सम्पूर्ण पापहरू नाश भएर जान्छन्। पूजयित्वा ऋषिकेशं व्रतं तस्य करोति यः पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। हे यस दिनमा ऋषिकेश भगवानको पूजा गरेर जो व्यक्तिले व्रत बस्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूको सम्पूर्ण पापहरू नाश भएर जान्छन्। नातः परतरा राजं लोकद्वयहितावह सत्यमुक्तमया हेतन्ना सत्यं भाषितं मम। हे राजन, यो लोक र परलोकमा कल्याण गर्नको लागि यो भन्दा ठुलो व्रत अरू कुनै पनि छैन। मैले तपाईलाई सत्यमुक्त मया हेतन्ना सत्यं भाषितं मम, मैले असत्य कुरा कदापि पनि बोलेको छैन, सत्य सत्य कुरा मात्रै बोलिराखेको छु भनेर भगवान श्री कृष्णले महाराज युधिष्ठिरलाई श्रवण गराउँदै हुनुहुन्छ। हे राजन, अब म हजुरलाई एउटा इतिहास श्रवण गराउँछु। हरिश्चन्द्र इति ख्यातो बभूव नृपति पुरा चक्रवर्ती सत्यसन्ध समस्ताया भुवपतिः। कुनै अघिका समयमा पृथ्वीमा एकजना चक्रवर्ती अर्थात् सातै द्वीपका अधिपति सत्य प्रतिज्ञावाला सम्पूर्ण पृथ्वीका मालिक हरिश्चन्द्र राजा हुनुभयो। कस्यापि कर्मणो योगात् राज्य भ्रष्टो बभूवः। अत्यन्त धार्मिक, अत्यन्त पराक्रमी राजा कुनै समयमा आफूले गरेको सञ्चित पापको कारणले गर्दाखेरिमा सम्पूर्ण राज्यहरूबाट भाग्न पर्यो। अनि उहाँले यस्तो दिन पनि आयो कि उहाँको आफ्नो धर्मपत्नीलाई पनि बेच्न पर्यो, आफ्नो पुत्रलाई पनि बेच्नु पर्यो। पुल्कसस्य च दासस्त्वं गतो राजा सपुण्यकृत सत्यमालम्ब्य राजेन्द्र मृत चैलापहारकः। आफ्नो श्रीमतीलाई पनि बेच्नुभयो, आफ्नो पुत्रलाई पनि बेच्नुभयो र अनि आफू पनि चाण्डालको दास भएर एउटा घाटमा गएर मुर्दा जलाउने काम गर्नुभयो। अनि हरिश्चन्द्र राजाले करको रूपमा लुगा फाटाहरू, टाला टुलीहरूलाई बटुलेर करको रूपमा लिने गर्नुहुन्थ्यो। सो भवं नृपति श्रेष्ठो न सत्याचलितस तथा एवं गतस्य नृपतिर्बहवो वत्सरागतः। अब यस्तो कर्म गर्दा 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 धेरै वर्ष व्यतीत भयो। ततश्चिन्ता परो राजा बभूवात्यन्त दुःखितः किं करोमि क्व गच्छामि निष्कृतिर्मे कथं भवेत्। अब एक दिनको समयमा राजाले विचार गर्न लाग्नुभयो, ओहो मैले यो जन्ममा साह्रै दुःख पाएँ, साह्रै कष्ट पाएँ, अब मैले के गर्ने, कहाँ जाने, मेरो दुःख कसरी नाश होला भनेर एक दिन अत्यन्त चिन्तित भएर बसिराख्नु भएको थियो। इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे आज गाम मुनि कश्चित् ज्ञात्वा राजानमातुरम्। अब त्यसै समयमा एकजना गौतम नाम गरेका ऋषि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। परोपकारणार्थाय निर्मितो ब्राह्मणा द्विज सतं दृष्ट्वा द्विजवरं ननाम नृपसत्तमः। अब राजाले यसो विचार गर्नुभयो, ओहो ब्राह्मणहरूलाई त पहिला ब्रह्माजीले परोपकार गर्नको लागि भनेर नै निर्माण गर्नुभएको हो भन्ने विचार गरेर जुरुक्क उठेर अब हरिश्चन्द्र राजाले प्रणाम गर्नुभयो। कृताञ्जलि पुटो भूत्वा गौतमस्याग्रतस्थितः कथयामास वृत्तान्तमात्मनो दुःख संयुतम्। अनि राजाले हात जोडेर आफूले पाएको, आफूले भोगेको सम्पूर्ण दुःखहरू निवेदन गर्नुभयो। श्रुत्वा नृपति वाक्यानि गौतमो विस्मयान्वितः उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। अब हरिश्चन्द्र राजाको सम्पूर्ण दुःखहरूलाई जब गौतम ऋषिले श्रवण गर्नुभयो, यसो एकछिन विचार गर्नुभयो। अब गौतम नाम गरेका ऋषिले उपदेश दिन लाग्नुभयो, हे राजन, मासे भाद्रपदे राजन कृष्ण पक्षे तु शोभना एकादशी समायाता अजा नाम्यति पुण्यदा। अब भाद्र महिनाको कृष्ण पक्षमा अजा नाम गरेकी एकादशी आउँदैछिन्। तस्या कुरु व्रतं राजन पापनाशो भविष्यति तव भाग्यवशादेशा सप्तमीन् हि समागताः। अबको 7 दिनमा हजुरको भाग्यको कारणले गर्दाखेरिमा अजा नाम गरेकी एकादशी आउँदैछिन्। हजुरले त्यस दिनमा उपवास परो भूत्वा रात्रौ जागरणं कुरुः। दिनमा उपवास बसेर रात्रिको समयमा जागरण बस्नुहोला। एवं तस्य व्रते चीर्णे सर्व पापक्षयो भवेत्। यसो गर्नुभयो भनेदेखि हजुरको सम्पूर्ण पापहरू नाश भएर जान्छन् भनेर दिव्य उपदेश प्रदान गर्नुभयो र मुनि त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। अब मुनि अन्तर्ध्यान भइसके पश्चात अजा नाम गरेकी एकादशी कहिले आउँदछिन् र म अत्यन्त श्रद्धा र भक्तिका साथमा व्रत बस्दछु भनेर राजाले अत्यन्त चिन्तित भएर बसिराख्नु भएको थियो। दैव संयोग केही दिनमा अजा नाम गरेकी एकादशी आइपुगिन्। त्यस दिनमा राजाले अत्यन्त शुद्ध पवित्र भएर त्यस दिनको व्रत बस्नुभयो, रात्रिमा जागरण बस्नुभयो। त्यही व्रतको प्रभावद्वारा राजाले अत्यन्त धेरै सुख प्राप्ति गर्नुभयो। अनि राजाले आफ्नो पत्नीसँग भेट गर्नुभयो। यही व्रतको प्रभावद्वारा आफ्नो मृत्यु भइसकेको पुत्रलाई पनि राजाले फेरि प्राप्ति गर्नुभयो। र त्यस समयमा देवताहरूले जय जयकार गर्न लाग्नुभयो, आकाशबाट पुष्पवृष्टिहरू हुन लाग्यो, अप्सराहरू नाच्न लाग्नुभयो, गन्धर्वहरू गाउन लाग्नुभयो। हे राजन, यो व्रत जो व्यक्तिले श्रद्धा र भक्तिका साथमा बस्दछन् भनेदेखि त्यस्ता व्यक्तिहरूले अप्राप्य वस्तु भनेको केही पनि छैन। पठनात् श्रवणात् राजन अश्वमेध फलं लभेत। यो एकादशीको महात्म्य जसले पाठ गर्दछन् अथवा श्रवण मात्रै गर्दछन् भनेदेखि अश्वमेध यज्ञ गरे बराबरको पुण्य प्राप्ति हुन्छ र त्यस्ता व्यक्तिहरू सम्पूर्ण पापहरूबाट रहित हुन्छन् भनेर भगवान श्रीकृष्णले महाराज युधिष्ठिरलाई श्रवण गराउनु भएको प्रसङ्ग मैले पनि हजुरहरूलाई यथासमय यथामति श्रवण गराएँ। श्री हराय नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्।